हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र एकदम धेरै समयपछि चाहिँ म गार्डनको भिडियो लिएर आएको छु र यहाँनिर हेर्न सक्नुहुन्छ है, मैले चाहिँ जेरेनियमहरूलाई चाहिँ यसरी राखिसकेको छु र प्रिमुलाहरू पनि कुनै कुनै चाहिँ अब अलिक हेल्दी हेल्दी जुन जुन थियो त्यसको डाँक्ला भाँचेर चाहिँ यसरी फुलिसकेकोलाई चाहिँ टक टक डाँक्ला भाँचेर चाहिँ राख्नुपर्छ र घाम चाहिँ डाइरेक्ट पर्नु हुँदैन। त्यस्तो हुँदाखेरि चाहिँ समरभरि पनि फुल्छ है। यो चाहिँ मैले अलिकति ट्राईको लागि राखेको, तर सबै बोट चाहिँ बस्दैन, कुनै कुनै बस्छ र यसरी मजाले फुल्छ है। एउटा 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 मात्रै फुल्यो भने पनि गार्डनलाई एकदम उज्यालो राख्छ। अनि त्यसै गरेर यो सिडलिङको पनि टाइम भइरहेको छ र दसैँ दिवाली आउने टाइम हुन्छ है। अनि त्यसले गर्दा सिडहरू राख्नुपर्छ। त्यसै गरेर एस्ट्रोइड देखाइहालेँ अगाडि है। त्यसै गरेर यता रोज छ, रोज एकदम समरको बेस्ट, अब गार्डनलाई उज्यालो राख्ने रोज। अनि त्यसको बादमा चाहिँ यो भयो भिन्का है, एकदम गरम समयमा फुल्ने फुलहरू है, पानी पनि धेरै नलाग्ने तर ओजेलमा राख्नुपर्छ, पानीले भेट्यो भने चाहिँ छिर्का लाग्छ। त्यसै गरेर यस इम्प्रेसन मैले भर्खर कलेक्सन गर्दैछु है, एक दुईवटा कलरको हुँदैछ, सबै कलर सबै फुलिसकेको पनि छैन। अनि त्यसै गरेर यो के भन्छ यसलाई त नाम कन्फ्युज हुन्छु, सेल्डियम र क्यालेडियममा पुरा कन्फ्युज हुन्छु। अनि त्यसै गरेर यहाँनिर यसरी मैले फेरि देखाइरहेको छु है। अनि त्यसै गरेर मैले चाहिँ यो खालि एकदम ढकमक्क फुलाएको छु यो घन्टी फुल है, के पो भन्छ यसलाई त अर्को इन्द्रकली हो कि के त्यस्तो कृष्णकली के पनि भन्छ है, सरी त्यस्तै के पनि भनिन्छ। अनि लोकल नेम घन्टी फुल। त्यसै गरेर यता तिनवटा पटमा छ, ठुल्ठुलो पट मजाले जन्मिएको छ बोटमा र यो पनि फुलिरहन्छ है, समरभरि पानी झरीमा फुलिबस्छ, पानी पुरा चाहिन्छ। त्यसै गरेर यहाँ हेर्न सक्नुहुन्छ है, लालुपातेको पनि अब कटिङहरू एकदमै लगाउने सिजन आइसकेको छ, मजाले अस्तिदेखि लगाउनु पर्ने हुन्छ। मैले अलिक भिडियो ल्याउन पाइनँ। त्यसै गरेर मैले कटिङ पनि लगाइसकेको छु, कतिवटा अहिले भर्खर लगाउँदै पनि छु, कतिवटा लगाइ पनि सकेको छु। अन्त हाइड्रेन्जिया पनि हजुरहरूलाई लगाउनु मन छ भने यति बेला लगाउनु भयो भने जस्तै कटिङ पनि सर्छ है, लगाउन सक्नुहुन्छ। अनि त्यसै गरेर यसरी सिनेरी रोपेको छु। अब यसलाई पनि मैले फेरि रिपोर्टिङ गर्नुपर्ने हुन्छ अरू पटमा। अनि यहाँनिर साल्भिया हेर्नुहोस् न, ठुलो झ्याम्म भए पनि कति मजाले फुलिबस्छ। गर्मी महिनामा पानी झरीमा फुल्ने फुलै पानी असाध्यै पर्छ नि त यो जग्गामा, त्यसले गर्दाखेरि फुल जुनसुकै फुलाउन सकिँदैन। अब वेदर हेरेर जग्गा हेरेर त्यही अनुसारले फुलहरू रोप्नुपर्ने हुन्छ है। अनि यहाँनिर चाहिँ मजाले सयपत्री फुलहरू उम्रेको छ, यसरी साल्भिया छ। अनि मैले यहाँनिर चाहिँ एउटा गार्डन मैले भर्खरै एड गरेको हो, रोज गार्डन बनाउन गइरहेको छु। अब यसमा म कन्टिन्यू गर्नुपर्ने छ, भर्खर सुरु मात्रै गर्दैछु। त्यसै गरेर यहाँनिर गार्डन नै एउटा काँक्रा रोपेको थिएँ, हेर्नुहोस् न किरा लाग्दैछ, कोपिलामा दबाई हाल्नुपर्ने हो कि के हो याद भएन, अब के गर्नुपर्ने हो। त्यसै गरेर यहाँनिर डेन्थोस पनि डबलमा एकदमै राम्रो फुलिरहेको छ, सिङ्गलमा पनि छ, सिङ्गल पाटन र डबल पाटन दुइटै दामी दामी हुन्छ। डबल पाटन चाहिँ अब हत्तपत्त भाँचिहाल्दैन है। त्यसै गरेर यहाँ डालिया फुलहरू देख्न सक्नुहुन्छ र यी लास्ट इयरको लालुपाते मजाले बुस्सी भएर आइरहेको छ। यसलाई अब म अझै कटिङ गर्नुपर्ने छ, कटिङ गरेर नयाँ अझै बनाऊँ भन्ने सोच्दैछु। त्यसै गरेर यहाँनिर ग्ल्याडिस फुलिरहेको छ र यता आयो अर्को प्लान्टपट्टि फेरि यो नयाँ लेटेस्ट नयाँ नयाँ कलेक्सनहरू हो मेरो, यो मैले अगाडिको भिडियोमा पनि देखाए जस्तो लाग्छ। त्यसै गरेर फेरि पनि म देखाइरहेको छु। त्यसै गरेर यहाँनिर लक्की प्लान्ट भयो, सबै प्लान्टहरूको नाम बताउँदै जाँदा चाहिँ भिडियो साह्रो लामो हुन्छ। अन्त कुनै कुनै चाहिँ भन्दै पनि छु है, कुनै कुनै याद पनि छैन, सबै त याद पनि गरेर नसकिँदो रहेछ। त्यसै गरेर यसरी प्लान्टहरू छ, कस्तो लाग्यो है। यो चाहिँ डल्लै ह्याङ्गिङमा लगाउने प्लान्टहरू हो। त्यसै गरेर यहाँनिर छ हाइड्रेन्जिया, एकदम दामी फुलिरहेको छ है, मेरोमा बेसी पनि छैन, तर मैले दुईवटा कलर बनाएर रोपेको, एउटै कलर फुल्यो, पिङ्क कलर मात्रै। त्यहाँदेखि फेरि प्लान्टपट्टि नै आएँ अर्को साइडको। हेर्नुहोस्, यो चाहिँ अब मलाई नै साह्रै बेसी मनपर्ने मेरो यो गार्डनको सबैभन्दा मनपर्ने पार्ट हो यो मेरो प्लान्टहरू है।
एकदम मनपर्छ र यसलाई ज्यादा स्याहार्नु पनि पर्दैन र घरलाई उज्यालो देखिन्छ। तर यो एउटा प्लान्टमा चाहिँ के हुन लागिरहेछ, यो सबै कालो कालो हुँदैछ, यसलाई अलिक हेर्नुपर्ने छ। यसै गरेर यो छ है भ्यारिगेटेडमा हेर्नुहोस् न, उँभो पनि जान्छ, ह्याङ्गिङमा पनि हुन्छ, कति राम्रो देखिन्छ। Thanks for watching.